गत शुक्रबार र शनिबारको भारी वर्षाको कारणले गर्दाखेरि देशको विभिन्न ठाउँहरूमा ठुलै धनजनको क्षति हुन पुगेको छ। तसर्थ हाम्रो मकवानपुर जिल्ला थाहा नगरपालिकामा पनि देशकै सबभन्दा पुरानो बाटो त्रिभुवन राजपथ, चितलाङ चन्द्रागिरी थानकोट जाने सडक लगायत थाहा नगरपालिकाको विभिन्न तमाचा सडकहरू पूर्ण रूपमा क्षति हुन पुगेको थियो। यस सन्दर्भमा देशको सबै सडकहरूको क्षति हुन पुग्ने सन्दर्भमा थाहा नगरपालिकाकै सडकहरू पनि क्षति हुन पुगेको सन्दर्भमा हामीले थाहा नगरपालिकाको इलाका प्रहरी कार्यालय, सडक डिभिजन कार्यालय, जिल्ला प्रशासन कार्यालय, विभिन्न यहाँका राजनीतिक दलहरू, सङ्घ संस्थाहरू सबै निकायहरूसँग समन्वय गरेर हामीले 24 घन्टामै थाहा नगरपालिकाको हेटौँडाबाट काठमाडौँ जोड्ने जुन मार्ग 24 घन्टामा हामीले खुलाउन सफल भयौँ। चन्द्रागिरी गणेशमान मार्ग थानकोट जाने जुन नाकालाई पनि हामीले तब चाहिँ सुचारू गर्ने कामहरू हामीले गऱ्यौँ। यसले देशको विभिन्न ठाउँमा जाने आवजात गर्ने जनसमुदायहरूलाई सडकको एक्सेसको सन्दर्भमा आवजात गर्नको निम्ति अहिले दैनिक हजारौँको सङ्ख्यामा गाडीहरू त चाहिँ चल्ने गरेको छ। पक्कै पनि विगतमा त्रिभुवन राजपथ सङ्घीय सरकार, प्रदेश सरकार र सम्बन्धित निकायहरूलाई को ध्यानाकर्षण नपुगेको सन्दर्भमा नेपालकै पुरानो बाटो, सबभन्दा बलियो बाटो र देशको सबै ठाउँमा विपद पर्दाखेरि पनि यो थाहा नगरपालिका हुँदै चल्ने त्रिभुवन राजपथ चाहिँ वैकल्पिक बाटोको रूपमा स्थापित यो मौसमजन्य विपदले पनि स्थापित गरेको छ। मलाई लाग्छ अब सङ्घीय सरकार, प्रदेश सरकारले पनि यसलाई स्तरीकरण गर्ने, मर्मत सम्भार गर्ने र यसलाई राम्रो गर्नको निम्ति अब ध्यानाकर्षण पुगेको छ भन्ने मैले अपेक्षा गरेको छु। यसले गर्दाखेरि हामी सबैको सहयोगबाट यो त्रिभुवन राजपथ र चन्द्रगिरीको बाटोलाई, नाकालाई हामीले काठमाडौँ राजधानी सङ्घीय सरकारलाई हामीले जोड्ने तब चाहिँ पुलको रूपमा चाहिँ काम गरेको छौँ भन्ने मेरो बुझाइ छ। यात्रुहरूलाई सचेतपूर्ण रूपले चाहिँ अब यात्रा गर्नको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु, किनकि यो बाटो हाम्रो थानकोटदेखि लिएर चितलाङसम्म कच्ची बाटोहरू नै छ, ग्राभलिङ बाटो छ, अलि खतरा पनि छ। यसले गर्दाखेरि धेरै त म चाहिँ स्पिडमा नकुदाउनको निम्ति पनि म चालकलाई, यात्रुहरूलाई पनि म आह्वान गर्न चाहन्छु। अन्य हाम्रो बाटो त म चाहिँ को फराकिलोको हिसाबले साँघुरो छ। यो साँघुरो बाटोलाई र धेरै त म चाहिँ टर्निङहरू, उकालो ओह्रालोहरू भएको हुनाले ओभरट्याक नगर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अन्य अरू त म चाहिँ पर्ने असुविधा त म चाहिँ त्यस्तो छ भने थाहा नगरपालिकालाई, इलाका प्रहरी कार्यालयलाई, जिल्ला कार्यालयलाई खबर गर्नुभयो भने हामी यात्रुहरूलाई सहजीकरण गर्नको निम्ति हामी अहोरात्र थाहा नगरपालिका हामी खट्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि त म चाहिँ यात्रुहरूलाई सामान्य ढङ्गले आवजात गर्नको निम्ति, सहजीकरण गर्नको निम्ति थाहा नगरपालिका सधैँ प्रतिबद्ध छ।
अब जस्तो थाहा नगरपालिकाबाट प्रवेश गर्ने काठमाडौँ भित्रै नै होस् या बाहिरी नै होस्, यो यात्रा गर्ने बाटाहरू धेरै छन्। तीमध्ये तिनवटा बाटाहरू महत्त्वपूर्ण बाटाहरू छन्। जस्तै नौबिसेबाट हुँदै थाहा नगरपालिका हुँदै हेटौडा प्रवेश गर्ने, एउटा चन्द्रगिरीबाट चाहिँ प्रवेश गर्ने र अर्को दक्षिणकालीबाट प्रवेश गर्ने।
हजुर,
यी नाकाहरू तिनवटा नाकाहरू छन्। तिनवटा नाकाहरू कुन नाका चाहिँ अहिले भरपर्दो र अलिकति सहज रूपले यात्रा गर्न सकिन्छ?
अहिले सबैभन्दा भरपर्दो नाका चाहिँ थानकोट नौबिसे हुँदै त्रिभुवन राजपथ नै त म चाहिँ उपयुक्त हुन्छ। दोस्रो वैकल्पिकको रूपमा थानकोट, चन्द्रागिरी, चितलाङ, दामन पालुङ हुँदै हेटौडा जानको निम्ति सहज तपाईँको चाहिँ छ। अर्को दक्षिणकालीको बाटो अब भर्खरै खुल्ने चरणमा छ, त्यो बाटो चाहिँ खुल्ने चरणमै छ।
कम्प्लिटली खुलिसकेको अवस्थाहरू छैन। अहिले विशेष गरी तपाईँ चाहिँ पूर्व पश्चिम जानको निम्ति या हेटौँडाबाट काठमाडौँ, काठमाडौँबाट हेटौँडा जानको निम्ति यही दुईटा राजमार्ग नै तपाईँ चाहिँ एक्सेस नै तपाईँ चाहिँ राम्रोसँग तपाईँ चाहिँ खुलेको अवस्थाहरू छ। त्यसमध्ये थानकोट नौबिसे थाहा नगरपालिका हुँदै हेटौँडा जाने सडक नै तपाईँ चाहिँ अब राम्रो उपयुक्त छ जस्तो मलाई लाग्छ। विकल्पको रूपमा छोटो एक्सेसको हिसाबमा चाहिँ तपाईँ थानकोट चन्द्रगिरी भएको हुनाले सबै गाडीको चाहिँ भेहिकलहरू थानकोट चन्द्रगिरीकै बाटो नै तपाईँ चाहिँ अब अहिले आउने क्रमहरूमा छ। कतिपय तपाईँ चाहिँ सन्दर्भमा जामहरू पनि तपाईँ चाहिँ पर्ने अवस्थाहरू छ। जाम पर्ने अवस्थामा चाहिँ ओभरटेक गर्ने तपाईँ चाहिँ सानो ठाउँहरूमा चाहिँ तपाईँ चाहिँ दुइटै टु लेनकै तपाईँ चाहिँ गाडीहरू हिँड्ने, फराकिलो ठाउँमा रोकेर तपाईँ चाहिँ साइड नदिने, यस्तो समस्याहरू चाहिँ तपाईँ चाहिँ अलिक बढी तपाईँ चाहिँ परेको छ। ट्राफिक तपाईँ चाहिँ अब सन्दर्भहरूमा चाहिँ अलिक समस्याहरू परेको छ। यसमा पनि फेरि हाम्रो इलाका प्रहरी कार्यालयका तपाईँ चाहिँ प्रमुखज्यूहरू र ट्राफिक तपाईँ चाहिँ साथीहरूले दिनरात तपाईँ चाहिँ खटेर गाडीलाई सहज ढङ्गले तपाईँ चाहिँ गन्तव्यसम्म पुर्याउनको निम्ति चाहिँ अहोरात्र खटेर तपाईँ चाहिँ काम गरिरहनु भएको छ। उहाँलाई पनि विशेष गरी म थाहा नगरपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु।